Guys and welcome back to my new vlog. आज चाहिँ म केही दिनपछि भ्लग हाल्न आएको र कति दिन भएको थियो मैले भ्लग स्लग पनि नहालेँ, किनकि सोध न किन भनेर, कोहीले त सोधे यार किन भनेर यार, किन ल्याङ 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 नल्याङ ल्याङ। म चाहिँ झ्याउ स्याउ लाग्यो, अनि पछि अल्छी पनि लाग्यो, सुत्या सुत्यै झ्याउ लाग्ने। अनि पछि भन्थ्यो कतिले भ्लग हाल भाइ म तिमीलाई सपोर्ट गर्छु यस्तो उस्तो, गरिस् सपोर्ट गरिस् सालाहरू रे यसो मजाक होइन टाउको सोच्छ। अनि गाइस म त फर्स्ट भ्लगतिर त तालु थिएँ होइन, अहिले त कपाल पनि यत्रो भइसक्यो। अनि पछि के भन्नु, ल भ्लग हेर्दै गरौँ ल। अब एकछिनमा के हुन्छ देखाउँला नि, राति भइसक्यो यार, राति भ्लग स्टार्ट गरेर यार, दिउँसभरि डुल्दै हिँड्नु फुर्सद छैन यार। ल सुत नसुत, मेरो भ्लग हेर अनि सुत है त। ल के गाइस, मैले पहिला के म अब काठमाडौँमा बस्थेँ नि त होइन, अब मम्मीसँग पहिला। अनि पछि यताउति होइन घुम्न जाँदाखेरि देख्ने क्या त्यो भित्तामा यसरी यसरी के यसरी यसरी तास्या हुने होइन। अनि पछि म चाहिँ सोच्ने कि टी हो टु एलई टुलेट हो टुलेट। अब म चाहिँ सोच्ने अम्मा कत्रो ठुलो टोइलेट नेपाल नै दुबई अमेरिका जत्रो लाग्ने। अनि पछि ठुलो भएर हुन त के ठुलो हुनु, पछि थाहा भयो कि टुलेट भनेको चाहिँ अब भाँडासाँडा रहेछ होइन। म चाहिँ यस्तो टुलेटलाई पनि ओहो यार यत्रो ठुलो टोइलेट भनेर सोच्ने कि, अब के भन्नु होइन, टुलेटलाई टोइलेट सोच्ने। अनि मैले फेरि मम्मीलाई भने, मम्मी यहाँ चाहिँ के हो यत्रो ठुलो टोइलेट अनि चुप हुन्थ्यो हाम्रो पनि केटा होइन। ल अब आज चाहिँ मासु र भात पाकेको रहेछ, भन्न त मन थिएन, मासु र भात, मासु भात खान त मन खायौँ। गाइस यहाँ आवाज सुन्नु है सुन्नु मासुको। अनि सकसक गरिदिँदै मासु र भात वाम खाएको चाहिँ देखाउँदिनँ फेरि, आया आया पेट दुख्छ मलाई होइन। ल खाएपछि भेट्छु है त। सो गाइस मैले चाहिँ खाना खाएर आइसकेँ। अनि पछि कतिले भन्छ नि फेरि ए खाना खान जान्छु भनेर खाना खाएर भोलिपल्ट मात्रै भ्लग स्टार्ट गर्छ, त्यो आफ्नो आफ्नो हिरो पर्सनल स्वैग हो नि होइन। अनि पछि यसपालि चाहिँ रियल म्याड्रिड र बार्साको म्याचमा चाहिँ बार्साले जित्छ र बार्साले हार्यो भने चाहिँ यो कपाल छैन, कपालमा त झारिनु भर्खर पलाएको छ, बाटोमा गएर नाचेर भिडियो हाल्छु भन्ने कन्टेन्ट चाहिँ यसो सोचिरहेको छु। र रियल म्याड्रिड फ्यान यो औँठीको यस्तो के है। अब ल रियल म्याड्रिडले जित्यो भने चाहिँ म बाटोमा गएर नाच्छु र बार्साले जित्यो भने चाहिँ मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नुपर्ने हुन्छ। र अब म चाहिँ यसो टिभी सिभी हेर्छु र यहाँ यसरी राखेर टिभी हेर्छु म। फेरि फेरि झ्याउ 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 ओ सेट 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 नखोलौँ होला, अघि आमाले टिभी उ गरेको थियो कि त्यो भएर। तपाईँहरू चाहिँ अन्धकार छ, अन्धकार अन्धकार क्या। अघि मैले के फर्स्टमा स्टार्टिङ गर्दाखेरि चाहिँ क्यापै लाउनु बिर्सिरहेँ कि, अनि त्यही भएर अहिले चाहिँ क्याप लगाएर बस्दिएको होइन त। अब छिल्ला ग्याङ चल्यो, मुरा ग्याङ चल्यो, हामी चाहिँ बनाना ग्याङ, बनाना ग्याङ है त, बनाना ग्याङ, हामी चाहिँ बनाना ग्याङ यसो हामी कुनै ग्याङ स्याङ होइन, सोलो। ल एकछिनमा भेटौँ, झ्याउ लगाएर। सो गाइज मलाई चाहिँ छेउ छेउ लाग्नु थाल्यो होइन। अब यसो एडिट गर्छु, सानो भ्लग त हो, धेरै टाइम लाग्दैन, 20 मिनट। अब सौरभ जोशीहरू भ्लग के हुन्छ, हम आज एडिटिङ कर रहा हूँ, ए मैं आज एडिटिङ कर रहा हूँ, आज के लिए इतना ही, अगले भेटूंगा, इतना भेटूंगा सिटूंगा। सालाहरू पैसा कमाएछस् ढुक्क। र मलाई चाहिँ झ्याउ लागिसक्यो। यो चाहिँ अगाडिको जस्ट फन है, जोक हानिदिएको अलिकति यसो। र अनि पछि म चाहिँ अबदेखि जहिले भ्लग हाल्नेवाला छु र भ्लगलाई सपोर्ट गरिदिनु पऱ्यो र भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। र नेवारी भ्लग हेर्नुभएकोमा धन्यवाद and thank you for watching.